निडर, निष्पक्ष, सत्यतथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा भारतीय एसएसबीले तुइन काटेको घटनाको छानबिनका लागि अध्ययन भइरहेको दोहोर्याए। मंगलबार दार्चुला घटनाबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै उनले उक्त घटनाको छानबिनका लागि विभिन्न तहमा अध्ययन भइरहेको समेत जनाए। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङ र मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको विवाद सुल्झाउन राष्ट्रिय खेलकुद परिषद राखेपले छानबिन समिति गठन गर्यो। आउँदो भदौ 16 देखि 19 सम्म गर्ने तय भएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्भव नभएको भन्दै सार्न प्रयत्न गरिरहेका नेताहरूलाई राहत मिल्ने भयो। महाधिवेशन पर सार्न सकिने गरी निर्वाचन आयोगले ग्रीन सिग्नल दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी बीच भेटवार्ता। भेटमा द्विपक्षीय हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले महाकाली नदीमा तुइन तर्दा जयसिंह धामी बेपत्ता भएको विषयमा मन्त्रालयले गठन गरेको छानबिन टोली दार्चुला पुगेको बताए। सो टोलीले 10 दिनभित्र प्रतिवेदन बुझाउने समेत गृहमन्त्री खाँडको भनाई। अर्थमन्त्री जनार्दन शर्माले सहकारी बैंकका चेक क्लियरिङ नहुने समस्या अन्त्य हुने गरे घोषणा। राष्ट्रिय सहकारी बैंकको 19औं वार्षिक उत्सवको अवसरमा मंगलबार ललितपुरमा आयोजित सहकारी लघु वित्त सम्मेलन 2078लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पदमुक्त गर्ने पार्टीको निर्णय विरुद्ध जसपाका 3 सांसदले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनवाई भएन। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको 5 नम्बर इजलासमा सुनवाई हुने गरी पेशी तोकिएकोमा आज स्थगित भएको छ। पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद योगेश भट्टराईले कोरोना विरुद्धको खोप अभियानको रफ्तार सुस्त भएकोमा असन्तुष्टि जनाउँदै सरकारको गराए ध्यान आकर्षण। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा उनले प्रधानमन्त्री शेरबहादुर देउवाले खोप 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 भनेर आफ्ना 3वटा प्राथमिकतामा खोप राखेको भए पनि त्यसअनुसार काम हुन नसकेको बताए। सर्भरमा समस्या आएपछि इजरायल रोजगारका लागि अनलाइन आवेदन दिने प्रक्रिया विरुद्ध राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गत जीआईडीसीमा भएको पावर फेलरका कारण प्रणालीमा समस्या आएको विभागले सूचना मार्फत दियो जानकारी। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा चोरी भएका 23वटा मोटरसाइकल फेला पारी ट्राफिक महाशाखाले सम्बन्धित धनीलाई बुझायो। विभिन्न मितिमा हराएका ती मोटरसाइकल आज महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले सम्बन्धित धनीलाई बुझाएका हुन्। चोरीमा संलग्न भएका मानिसलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि विभिन्न प्रहरी वृत्तमा पठाएको र मोटरसाइकल सम्बन्धित धनीलाई सम्पर्क गरी बुझाउने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। नेकपा एमालेका सांसद महेश बस्नेतले सरकार गठन भएको 3 साता बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसकेको भन्दै अदालतबाट परमादेश जारी गर्न लगाउने भन्दै व्यङ्ग्य गरे। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले वर्तमान सरकारले अघिल्ला सरकारको गलत निर्णयलाई सच्याउनु पर्ने बताइन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले वर्तमान सरकारको काम संविधानलाई ट्र्याकमा राख्ने र लोकतन्त्रको बाटोमा हिँड्ने मात्र नभएर अघिल्लो सरकारको गलत निर्णयलाई सच्याएर अघि बढ्नुपर्ने रहेको बताइन्। डोटीको जोरायल गाउँपालिका 1 पोखरी डाँडामा डोटेली कला संस्कृति र पहिचान झल्किने सङ्ग्रहालयको स्थापना गरियो। रानीवन सामुदायिक वन उपभोक्ता समितिले जिल्लाको परम्परा, कला संस्कृति र पहिचान झल्किने सामग्री सहितको सङ्ग्रहालय स्थापना गरेको हो। नारी साहित्यकारहरूको संस्था गुन्जनले यो वर्ष प्रदान गरिने पुरस्कार तथा सम्मानको निर्णय सार्वजनिक गर्यो। संस्थाका अध्यक्ष हिरण्य कुमारी पाठकका अनुसार 15,000 राशिको गुन्जन प्रतिभा पुरस्कार 2077-78 आख्यानकार अनुपम रोशी, साहित्यकार रोचक घिमिरेलाई रु 15,000 राशिको गुन्जन साहित्य पुरस्कार 2078 प्रदान गरिनेछ। गोकर्णेश्वर नगरपालिकाको बेसीगाउँ स्थित ग्रेस मोमो पसलमा भेरोसिल खोपका भाइल र सिरिन्ज भेटिएपछि नगरपालिकाले खोप कार्यक्रममा कडाई गर्यो। गोकर्णेश्वर नगरपालिकाको सो स्थानमा खोपका खाली बोतल र सामग्री भेटिएको र केही व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरिएको प्रहरी वृत्त बौद्धका प्रमुख प्रहरी नायब उपरीक्षक ढुन्डीराज न्यौपानेले दिए जानकारी। काठमाडौँमा कोभिड-19 विरुद्धको भेरोसिल खोपको पहिलो डोज लगाएका 60 देखि 64 वर्ष उमेर समूहका नागरिक लगायतले 22 साउनदेखि दोस्रो डोज पाउने भए। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले सूचना जारी गरी जेठ 25 गते यता पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई 22 देखि 24 साउनसम्म खोप लगाउने कार्यक्रम तय भएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशन आउन एक महिना बाँकी रहँदा क्रियाशील सदस्यताको विवाद झनै उल्झियो। सदस्यता छानबिन अनियमितता भएको भन्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको धरना तथा रिले अनसन आज पनि जारी।
मौलिक जरकिलो पार्टीको विशिष्टकृत संघ अखिल नेपाल युवा संघले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कालाई नेपाली क्रिकेट क्षेत्रमा पुर्याउनु भएको योगदानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै अभिनन्दन गर्यो। एनएमबी बैंक लिमिटेडले आफ्ना ग्राहकका लागि आकर्षक सुविधायुक्त 5वटा सेवामूलक प्रडक्ट सुरु गर्यो। बैंकले आवास कर्जा, विद्युतीय सवारी कर्जा, सवारी कर्जा, इन्भेस्ट सेभिङ र एनएमबी सापट्टि 2.0 जस्ता प्रडक्ट ल्यायो। अमेरिकन सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC खारेजको माग गर्दै मंगलबार पनि देशभक्त गणतान्त्रिक मोर्चा नेपालको बागमती प्रदेश समितिको आयोजनामा राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन भयो। विराटनगर महानगरपालिकामा कोरोना भाइरस विरुद्धको अमेरिकाको खोप जोन्सन एन्ड जोन्सन लगाउन सुरु। महानगरपालिकाको सहरी स्वास्थ्य महाशाखाका अनुसार मंगलबारदेखि 2 दिन महानगरपालिकाको 19 मध्ये 17वटा वडामा खोप लगाउने कार्य सुरु भएको छ। साउन 5 गते गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरे अनुसार लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्नको लागि सहजीकरण गर्न पुनः दियो निर्देशन। देशको राजनीतिमा तीव्र ध्रुवीकरण भइरहँदा चार प्रमुख नेताहरू मिलेर नयाँ दल निर्माणको पहल थाले। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एकीकृत पार्टी गठनको पहल थालेका हुन्। धनगढीमा एक पुरुषको मोटरसाइकल दुर्घटनामा मृत्यु। दुर्घटनामा धनगढी उपनगरपालिका वडा नम्बर 15 का 41 वर्षीय लालबहादुर चौधरीको मृत्यु भएको छ। नेपालमा पहिलो पटक मिडिया अवार्ड आयोजना गरिने भयो। अघिल्लो वर्ष नेफ्टा फिल्म अवार्ड आयोजना गरेर चर्चामा आएको ड्रिम हाई नेपालले मिडिया क्षेत्रमा उत्कृष्ट काम गर्नेलाई प्रोत्साहन गर्ने उद्देश्यले मिडिया अवार्ड आयोजना गर्न लागेको हो। प्रदेश 1 को प्रदेश लोकसेवा आयोगले स्थानीय तहका लागि आवश्यक कर्मचारीको भर्ना प्रक्रिया गर्यो सुरु। प्रदेश 1 को 64 स्थानीय तहका लागि 81 प्राविधिक कर्मचारीको भर्ना प्रक्रिया सुरु गरिएको हो। नवलपरासी पश्चिमको बर्दाघाट नगरपालिका 12 भटौलिया स्थित नारायण चोकबाट स्रोत नखुलेको 9 लाख भारतीय रुपियाँ र 18,50,000 नेपाली रुपियाँ सहित दुईजना पक्राउ। पक्राउ पर्नेमा पाल्हीनन्दन गाउँपालिका 2 बस्ने 35 वर्षीय योगेश यादव र भारतको उत्तर प्रदेश ठुटीबारी बस्ने 27 वर्षीय समीर खान। धरान उपनगरपालिका 16 को वडा कार्यालय भवनबाट चोरी भएको विभिन्न सामान सहित दुईजनालाई आइतबार दिउँसो प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा सोही उपमहानगरपालिका 1 बस्ने 30 वर्षीय शङ्कर शाह र सोही ठाउँ बस्ने 32 वर्षीय सन्तोष भुजेल रहेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीले आफूहरू माओवादी केन्द्रमा फर्कन नचाहेको पारे स्पष्ट। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले उपप्राध्यापकको लिखित परीक्षा गर्यो स्थगित। आयोगले आगामी भदौ 15 गतेबाट परीक्षा हुने तालिका सार्वजनिक गरेको थियो। कोभिड-19 महामारीका कारण तत्काल परीक्षा स्थगित गरिएको जनाएको छ। हिमाली जिल्ला मनाङमा 18 वर्षमाथि 4198 जना नागरिकले कोरोना विरुद्धको खोप लगाए। स्वास्थ्य कार्यालय मनाङले खोप लगाउने योग्य नागरिकको संख्या 4500 अनुमान गरे पनि 4198 कोरोना विरुद्धको खोप लगाएका छन्। लामो दूरीका सार्वजनिक सवारी खुलेपछि काठमाडौँ उपत्यकामा प्रवेश गर्ने संख्या 3 गुणाले बढ्यो, तर बस पार्कमा छैन यात्रुको चहल पहल। जर्मनीको स्वास्थ्य मन्त्रालयले सेप्टेम्बरदेखि कोभिड-19 विरुद्धको खोपको तेस्रो डोज लगाउने गर्यो निर्णय। स्वास्थ्य मन्त्री जेन्स स्पान र 16वटै क्षेत्रीय मन्त्रीहरूबीच सोमबार भएको छलफलपछि प्रतिरक्षा प्रणाली कमजोर भएका, खोपको प्रभावकारिता घटिरहेका र इच्छुक व्यक्तिहरूलाई तेस्रो डोज खोप लगाउने निष्कर्षमा जर्मनी पुगेको हो। कास्कीमा साउन 27 गतेसम्म लम्बियो निषेधाज्ञा। जिल्ला प्रशासन कार्यालयले आदेश जारी गर्दै कोरोना भाइरस संक्रमणको दर फेरि बढ्न थालेकाले साउन 27 गते मध्यराति 12 बजेसम्म निषेधाज्ञा थप गरिएको जनाएको छ। चीन नेपाल मैत्री उद्योग पार्कले ठूलो परिमाणमा स्वास्थ्य सामग्री सहयोग दियो। रसुवा नाका हुँदै नेपाल ल्याइएको सामग्री औद्योगिक पार्कका अध्यक्ष गोविन्द थापाले आज एक समारोहबीच दमक नगरपालिकालाई हस्तान्तरण गरेको छ। लुम्बिनीका विपक्षी गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गराउने। मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गर्ने तयारी रहेको नेपाली काङ्ग्रेसका सांसद फकरुद्दिन खानले बताए।
झोलुङ्गो पुलको जिल्ला भनेर चिनिने बागलुङमा 28 नयाँ पुल थपिए। गलकोटमा 5, ढोरपाटनमा 4 र जैमिनी नगरपालिकामा 2 पुल बनेका छन्। त्यस्तै निसीखोलामा 7, बडीगाडामा 4, बरेङमा 2, तामान खोलामा 2, काठे खोलामा 1 र ताराखोला गाउँपालिकामा 1 पुल बनेका छन्। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा डाक्टर आरपी बिच्छा नियुक्त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उच्च स्रोतका अनुसार डाक्टर बिच्छालाई स्वास्थ्य सेवा विभागको जिम्मेवारी दिएको हो। डाक्टर बिच्छा कान्ति बाल अस्पतालका निर्देशक पदमा कार्यरत थिए। निर्वाचन आयोगले विभिन्न 41वटा राजनीतिक दलको दर्ता खारेजी गर्यो। पटक पटक लेखा परीक्षण रिपोर्ट बुझाउन आग्रह गर्दा पनि अटेरी गरेपछि आयोगले राजनीतिक दल ऐन 2073 अनुसार दल दर्ता खारेजी गरेको छ। काठमाडौँ उपत्यका लगायत देशभर कोरोना भाइरसको संक्रमितको दर उच्च हुँदै गएपछि अस्पतालहरू भरिन थाल्यो। अवस्था भयावह हुन सक्नेतर्फ सचेत गराउँदै उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आज सूचना जारी गरी स्वास्थ्य मापदण्ड उल्लङ्घन गरेमा कडा कारबाही गरिने दिए चेतावनी। चितवनको बकुल लहर रत्ननगर अस्पताललाई प्रदेश सरकारको सहयोगमा अक्सिजन प्लान्ट प्राप्त। कोरोना संक्रमितको उपचारलाई प्राथमिकतामा राखेर बागमती प्रदेश सरकारले अस्पताललाई अत्याधुनिक प्रविधि सहितको अक्सिजन प्लान्ट प्रदान गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूपक्षीय केन्द्रीय सदस्यहरूको बैठक बोलाए। साउन 20 गते बुधबार 11 बजेलाई बैठक बोलाएको केन्द्रीय सदस्य निरज आचार्यले जानकारी दिएका छन्। उनका अनुसार केन्द्रीय समिति बैठकमा विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न बैठक बोलाइएको हो। कोभिड-19को युनिफाइड केन्द्रीय अस्पतालको निर्देशकमा डाक्टर भूपेन्द्र बस्नेतले लिए नियुक्ति पत्र। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाउन आन्तरिक छलफललाई तीव्रता दियो। गठबन्धनले बनाएको कार्यदलका नेताहरू साझा कार्यक्रमलाई अन्तिम रूप दिन मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा छलफलमा जुटेका थिए। काठमाडौँ विश्वविद्यालयले दक्षिण कोरियाली सरकारको सहयोगमा सञ्चालित एकीकृत ग्रामीण विकास परियोजना अन्तर्गत स्थापना गरेको नेपाल टेक्नोलोजी इनोभेसन सेन्टर एनटिआइसीले स्टार्टअप कम्पनीहरू लक्षित गर्दै एनटिआइसी आइडिया खोज घोषणा गर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएको भन्दै भिडभाडजन्य क्रियाकलाप नगर्न गर्यो आग्रह। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले एक सूचना जारी गर्दै संक्रमणको उच्च जोखिम यथावतै रहेकोले सभा सम्मेलन, धरना, जुलुस, गोष्ठी, र्याली जस्ता गतिविधि नगर्न आग्रह गरेका हुन्। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको प्रस्ताव पार्टीको आधारभूत मान्यता विपरीत भएको निष्कर्ष निकाल्दै पार्टी संयोजक मिलन पाण्डे सहित 4 नेताले वैकल्पिक राजनीतिको मूल बाटो प्रस्ताव अघि सारे। नेकपा एमाले सोमबार गठन गरेको पार्टीका 9 केन्द्रीय विभागमा अध्यक्ष केपी शर्मा ओलीले गरेको नियुक्तिप्रति एमाले भित्रै असन्तुष्टि देखियो। अध्यक्ष ओलीले एकपक्षीय ढङ्गले गरेको नियुक्तिमा माधव पक्षलाई बाइपास मात्रै नगरेर ओली समूहकै नेताहरूलाई समेत पाखा लगाएको भन्दै ओली समूहमै असन्तुष्टि बढेको हो। मेलम्ची क्षेत्रको भौगर्भिक अध्ययनका लागि सरकारले टोली खटाउने भयो। पछिल्लो समय मुलुकभर परेको अविरल वर्षासँगै मेलम्ची क्षेत्रमा सुक्खा पहिरो जाने, लेदो बग्ने खतरा बढेपछि सरकारले उक्त क्षेत्रको भौगर्भिक अध्ययनका लागि टोली खटाएको हो। मध्यपश्चिम विश्वविद्यालयका सम्पूर्ण परीक्षा पुनः एक हप्ताका लागि स्थगित। साउन 12 गतेदेखि सञ्चालन गर्ने भनिएका विभिन्न संकायका परीक्षा विश्वविद्यालयले सूचना जारी गर्दै एक साताका लागि स्थगित गरेको थियो। परीक्षा व्यवस्थापन कार्यालयले मंगलबार अर्को सूचना जारी गरी पुनः एक साताका लागि परीक्षा स्थगित गरेको जानकारी दिएको छ। अफगानिस्तानको सरकारले तालिबान समूहसँगको शान्तिवार्ता असफल भएको अवस्थामा भारतको सहयोग आवश्यक पर्ने जनायो। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता हुने क्रम सुरु भएसँगै अफगानिस्तानमा आक्रमणको घटनाहरू वृद्धि भइरहेको छ। अर्घाखाँचीमा मोबाइल, ल्यापटप, सुन चाँदी लगायतका सामग्री चोरी गर्ने 6 जनालाई जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले गर्यो पक्राउ। 25 तोला चाँदी, 3 थान ल्यापटप, 25 थान मोबाइल, घडी, रिचार्ज कार्ड लगायतका सामग्री चोरी गर्नेलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले दिए जानकारी। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म प्रस्तुता श्रवण कुमार मिश्र पनि आज्ञा चाहन्छु। नमस्कार।